सन् 2011मा अस्तानामा भएको विश्व स्वास्थ्य सम्मेलनमा नेपाल लगायतका विकासशील राष्ट्रहरूले प्राथमिक स्वास्थ्य सेवामा सुधार गर्ने प्रतिबद्धता जनाएका थिए। तर विश्वभरको जनसङ्ख्याका लागि करिब 1 करोड 80 लाख स्वास्थ्यकर्मी अपुग रहेको विश्व स्वास्थ्य संगठनको अनुमान छ। प्रत्येक 30 देशमध्ये 8वटाले मात्र स्वास्थ्य सेवामा न्यूनतम लगानी गर्ने गरेका छन्। दक्षिण एसिया क्षेत्रमा 80 करोड जनसङ्ख्या अझै पनि अत्यावश्यक स्वास्थ्य सेवाको पहुँचबाट टाढा छन्। औषधिमा हुने खर्चलाई दक्षिण एसियामा नै गरिबीका कारण मध्येको एक मानिएको छ। नेपालको हकमा स्वास्थ्य सेवामा जनताको पहुँच अझै नाजुक देखिन्छ। अत्यावश्यक स्वास्थ्य सेवामा पहुँचको आँकडा 64% भए पनि यो पर्याप्त छैन। नेपालमा नसर्ने रोग र चोटपटकले आम्दानीको ठूलो व्ययभार हुने गरेको गरिबी निवारण आयोगको प्रतिवेदनमा उल्लेख छ। स्वास्थ्य सेवा क्षेत्रको पहरेदार स्वास्थ्य मन्त्रालयले प्राथमिक स्वास्थ्य सेवामा चालु आर्थिक वर्षमा मात्रै 14% रकम विनियोजन गरेको छ। 15 वर्ष मुनिका बालबालिका र 75 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि निशुल्क स्वास्थ्य सेवा सरकारको नारा मात्रै बनेको छ। त्यसमाथि पनि जनशक्ति अभाव अनि पछिल्लो समय चिकित्सकको असमान समायोजनले जनतामा स्वास्थ्य सेवा पहुँचलाई झनै जटिल बनाएको छ।